आमा रुनुभयो, किन रुनुभयो आमा?
नरुकिनु।
छोराको आसमा बसेको थिएँ, आज 9 वर्ष भयो, अब आउने कार्तिक त 9 वर्ष पुगेर 10मा लाग्छ बाबु। हाम्रो वृद्ध उमेर भइसक्यो, त्यसैको बाटो हेरेर बसेका छौँ। काम गर्न सकिन्न, टाढाबाट पानी लिएर खान सकिन्न, पानी टाढा छ बाबु। छोरा आन्न
हराएको छोराको खोजीमा भौतारिरहेका यी बुवा आमा छोरा आउने पर्खाइमा बसेको पनि आज ठिक 9 वर्ष भयो, तर अझै आशा मरेको छैन।
दसैँ तिहारमा कुकुर भुक्छ र पनि यताबाट मेरो छोरा आयो कि उताबाट मेरो छोरा आयो कि भन्छ। कलम नातो, कलम दिर्सो लुगा हिँड्छ, कलमको टोट लुगा मान्छे आयो भने मैले चाबी लाल्छु बाबु, मैले हातमा पैसा दिन्छु, म भागेल्छु, म बस्दिनँ यहाँ।
त्यसैको आश गरेर बसेको थिएँ, त्यसै आउँछ छोरा भनेर मैले चाहिँ नि मस्तै चाहिँ नि दुःख गरेँ, तल जग्गा लिएँ, घर बनाएँ, किराया भाडामा दिएको छु। तुरुन्तै घर आएपछि त्यसलाई पनि त्यसको नाममा गरिदिएर मर्न पाए म अति नै खुसी हुने थिएँ।
दाङको घोराई उपमहानगरपालिका वडा नम्बर 4 सवारीकोट निवासी एम घरती घरको कान्छा छोरा हुन्। बुढाबुढी भइसकेका बुवा आमाको आशा भरोसाको खम्बा हुन्, तर उनै एम नुहाउन जान्छु भनी घरबाट निस्केका थिए।
झ्याप्पै भेटा म तलबाट आएर कहाँ जाने हो बाबु भनी भने, नुहाउन जान्छु भनी भने आऊ, हिँड्दा तलपट्टि गएको त्यो पटक्कै फर्केन।
आज ठिक 9 वर्ष बितिसक्दा पनि उनी घर फर्किएनन्।
मैले लेखेर राखेको थिएँ पहिले नै, यही हालेर राखेको थिएँ।
हजुर। के लेख्नु भएको छ?
एमबहादुर घरती मगर नुहाउन जान्छु भनी गएको 2072 साल कार्तिक 28 गते शनिबारको दिन।
नमस्कार दर्शकवृन्द, म दिल मगर। आज हामी तपाईमाझ यसै विषयमा तयार पारिएको भिडियो सामग्री सम्प्रेषण गर्दैछौँ। हराएको खुसी फर्काउन सबैले भिडियो सेयर गरी साथ दिनुहोला।
आमा रुनुभयो, किन रुनुभयो आमा?
नरुकिनु।
छोरा आउँछ कि भनेर आजसम्म यत्रो 9 वर्ष बाटो हेरेँ, घर त्यत्रो घर बन्थ्यौँ, डाङ किरायमा दिएछौँ बाबु। छोरा आउँछ कि भनेर छुट्टै छोरा छन्, चार पाँच छन् त बानी, त्यही छोराको आशले बसेको थिएँ। छोरा आन्न आजसम्म तपाईँहरू अहिले आउनु भएर कति खुसी लाग्यो मलाई, कति खुसी लाग्यो। म गएँ बोलाउनु, माथि झार गएको हतारसित बोलाउन गएँ, म आएँ दिनभरि बाटो हेरेर फोन गर्न पठाएँ, के गर्ने छोरा आन्न, हाम्रो वृद्ध उमेर भइसक्यो, त्यसैको बाटो हेरेर बसेका छौँ। काम गर्न सकिन्न, टाढाबाट पानी लिएर खान सकिन्न, पानी टाढा छ बाबु। छोरा आन्न त्यही कारण छोराको आश गरेर बसेँ। छोरा आजसम्म आन्न। अघि पनि तपाईँहरूको फोन गर्नुभयो र रमाई रमाई कहिले आजसम्म छोरा हराएको 9 वर्ष भयो, आजसम्म फोन गर्नुभएको थिएन है। बरु फोन गर्नुभयो भने रमाई रमाई बोलाउनु गएको यहाँलाई, मैले खुसी हुँदै बोलाउनु गएको। मेरो छोरा जहाँ छ कहाँ छ टक्कै ल्याइदिनुहोस्, कता कता गयो हात हेर्नु, कोही पनि भेटाइन, कोही पनि जीवित छ आउँछ भन्छन्। आन्न बानी तपाईँहरूले जसरी हुन्छ तसरी हुन्छ भेटाइदिनुहोस्, मेरो छोराले यो घरभित्र ल्याइदिनुहोस्। मैले हजुरलाई त्यतिखेर हजुरले जानेको हजुरले गरिदिनुहोस्, हामीले जानेको हामीले गरिदिउँला। हजुरको मन चारजना आउनु भएको छ, मेरो छोरा आयो भने चारैजना आउनु होला, तपाईँको मन खुसी पारिदिने। मेरो यो मेरो मुटुमा छ, मेरो मुटुको ठक्करमा छ। मेरो अन्त छोरा पनि छन्, चार भाइ छोरा छन्, बुहारी पनि छन्, बानी के गर्ने अरू छोराबुहारी छुटे, त्यही छोराको आसमा बसेको थिएँ। आज 9 वर्ष भयो, अब आउने कार्तिक त 9 वर्ष पुगेर 10मा लाग्छ बाबु। मेरो सर, मेरो छोराले जहाँबाट पानी ल्याइदिनुहोस्।
हुन्छ आमा, नरुनु भए, नहाँसिदिनु।
मैले हाँसेर कुरा गरेको छुइनँ, मैले रोएर कुरा गरेको छु। मैले हेर्नुहोस् त्यो छोरा पनि गयो, जतिपति रोइकन मैले दुइटै आँखा अपरेसन गरेको मान्छे हो मैले।
छोराको पिरले।
हजुर छोराको पेट रुँदा बेहोस भएर बाटोमा पल्टेँ, मलाई बोकेर घर पनि ल्याएँ। घाँसन गएको हुई पल्टिने, वन गएको हुई पल्टिने गरेँ। मान्छेले मलाई जाँड रक्सी खाएर पल्टो पनि भने, तर मलाई होइन जाँड त्यसको सम्झना ल्यायो भने त पल्टी जाने बाटोमा सर मुठा त्यो अलि छाडेँ, बानी सम्झँदा आउँछ, खान्छु हिँड्छु बस्छु, यो मुटुको धड्कन त छ्या छ्या हुन्छ। मुटुको घाउ त कस्तो हुने रहेछ, छोराको छोरीको घाउ पनि कस्तो हुने रहेछ बाबु। हेर्नु छोरीहरू त राम्रो छ, तिन महिना छोरीको बिहा गरिदिए, पलाती पलाती पनि देखाएको छु। सबै चार भाइ छोरा पनि बिहा गरिदिए, नानी छन्। काइलो छोरा हिँडी छ, काइली बुहारी हिँडी छ, माइलो छोरा जेठो छोरा साइलो छोरा तल तार्किन्छन्। त्यो कान्छो छोराको अहिले कति वर्ष भयो त्यसको उमेर, त्यो छोरा आज आउँछ कि भन्छु। दसैँ तिहारमा कुकुर भुक्छ र पनि यता त मेरो छोरा आयो कि उता त मेरो छोरा आयो कि भन्छु। कलम नातो कलम दिरेसो लुगा हिँड्छ, कलमको टोट लुगा मान्छे आयो भने मैले चाबी लाल्छु बाबु, मैले हातमा पैसा दिन्छु, म भागेल्छु, म बस्दिनँ यहाँ।
हुन्छ, बुवासँग कुरा गर्छु, फेरि पनि आमासँग जोडिन्छु।
किन त्यसको
बुवा लाउरे हुनुहुन्छ, हातमा अहिले अलिकति म थोरै कुराहरू जोडेँ, हातमा छोराको तस्बिर राखेर गहभरि आँसु पार्नुभयो।
अब हजुर म हजुर हजुर
लाउरेको मन कठोर हुन्छ, बलियो हुन्छ भन्छन्, तर छोराको सन्तानको मायाले
हो त्यसैको आश गरेर बसेको थिएँ। त्यसै आउँछ छोरा भनेर मैले चाहिँ नि मस्तै चाहिँ नि दुःख गरेँ, तल जग्गा लिएँ, घर बनाएँ, किराया भाडामा दिएको छु। आजसम्म आन्न 50-55 लाखको घर तल बनाइदिएको छु। आजसम्म छोरा आन्न। म राति कहिले निद लाग्छ, कहिले सोध्छु र निद लाग्दैन। खै अब यस्तै हो त। भरिसकेसम्म जहाँ छ घर आओस्, म अति नै खुसी छु। जहाँ भए पनि घर आऊ, मस्तै सम्पत्तिहरू छन्, भोलि बिहान यिनी तलमाथि होला, दुःख पाउला। अब हामी त 72-73 वर्ष भइसक्यौँ, अब हामी कति दिन बाँचौला र आफ्नो सम्पत्ति आफ्नो जर्ना गर्न घर आए अति नै खुसी, अति नै रमाहट हुनेछु भन्ने आशा व्यक्त गर्दछु मैले। आओस्।
जस्तो नि बुवा अरू छोरा हुनुहुन्छ, बुहारी हुनुहुन्छ, तैपनि त्यही हराएको छोराको माया अलि बढी लाग्दो रहेछ जो आफ्नो
हजुर त्यो हराएको
त्यसैको माया
साथमा छैन है।
त्यो त किन आफूसित हकदार त्यो अहिले हामीसित छ छन त अरू पनि छन् छोरा
यसरी बस्नु बस्नु, यसरी बस्नु आमा, यसरी।
तर भए पनि त्यो उसको मस्तै हक, किन ऊ त उसित थिएँ नि, म उसित थिएँ। श्री सम्पत्ति उसको नामको जग्गा सबै मेरो नाममा छन्। अरू छोराले त सबै जग्गा दिइसके, नाममा गरिदिइसके। अब त्यसैको बाँकी मेरो नाममा छ। तुरुन्तै घर आएपछि त्यसलाई पनि त्यसको नाममा गरिदिएर मर्न पाए म अति नै खुसी हुने थिएँ। यति हो मेरो भन्ने कुरो।
कहाँ जान्छु भनेर जानुभयो, कसरी घरबाट बेखबर हुनुभयो, यसरी सम्पर्कविहीन कसरी हुनुभएको थियो, अलिकति त्यो कुरालाई।
त्यतिखेर चाहिँ नि म त चौघेरा गएको थिएँ, बहिनी चौघेरा थियो, टिको लाउन गएको थिएँ चौघेरा। चौघेरा गएको साँझ खै क्लबमा गएको थियो, त्यहाँ त कहाँ जाने होस् झ्याप्पै भेटा म तलबाट आएर कहाँ जाने हो बाबु भनी भने नुहाउन जान्छु भनी भने हो। हिँड्दा तलपट्टि गएको त्यो पटक्कै फर्केन।
नुहाउन जान्छु भनेर घरबाट निस्किन जानुभयो।
हजुर निस्केर गएको, त्यो घर फर्किन, कस बेला गयो कहाँ बस्यो मलाई केही थाहा भएन। आज 9 वर्ष भयो निक्लेर गयो भने कोही सँगसाथीको घर बस्यो होला, कसैले चाहिँ मेरो घर बसेको थियो भनेर आजसम्म कसैले भनेको पनि छैन भनेको छ।
कति वर्ष हुनुहुन्थ्यो त्यति बेला घरबाट चाहिँ सम्पर्कविहीन हुँदाखेरि?
सम्पर्क त्यो 72 सालको हो के अरे, अब 53 सालको हो के अरे, अहिले 9 वर्ष भयो, त्यही घटाउने हो, त्यो 72 सालमा गएको हो।
72 सालमा जानुभयो।
हजुर 72 साल त्यो खै त्यो त्यस बेला आइएम पढ्थेँ।
कतिमा पढ्नुहुन्थ्यो त्यति बेला? ए, 11मा पढ्नुहुन्थ्यो।
हजुर मानदेवीमा पढ्थेँ। मैले उहीँ लङ्केश्वरको होटलमा राखेर तै महिनाको 3500 तिर्थेँ, तै बस्थ्यो। फेरि म त यहाँ होटलमा झ्याउ लायो बा, मलाई त अर्कै डेढा चाहियो, खाना त यहाँ खान्छु, डेढा अर्को चाहियो भनेर फेरि भरतपुर 2000 तिरेर त्यसलाई चाहिँ नि फेरि डेढा अलग तिर्थेँ, खानाको अलग तिर्थेँ।
आमा, जस्तो छोराले त्योभन्दा पहिले पनि जसरी हराउनुभन्दा अगाडि पनि कहीँ जान्छु भनेर कुराहरू गर्नुभएको थियो, मलाई कतै घुम्न मन छ, बाहिर जान्छु भनेर।
गर्दैन त। खुसी भयो भने बाउलाई बेलज्याङ भन्थ्यो, मलाई खुसी भन् जेमै भन्थ्यो, यस्तै भान्सा सान्सा गर्थ्यो, म वनपास जान्थेँ, घाँस काट्थेँ। नराम्रो केही छैन त। एक साइड दुजको अर्को दिन, दुजको दिन हो त बाबु, दुजो दिन जन्म्या, दुजको अर्को दिन कार्तिकको महिना गहा हो। अब गयो गइगयो मान्छे लाएर खोज्यौँ, यहाँ वन बन्यो भने चाल्यौँ, वन बन्यो मान्छेलाई खोज्यौँ, घोरे बजारमा खोज्यौँ, जताततै गयौँ खोज्यौँ, खै पत्ता लागेन। त्यहाँदेखि हामीले खबर केही आजसम्म खबर पाएको छैनौँ। मेरो जेठ छोरीको 3 बहिनीको बिहा भएको छ, अस्ति माघी संसारमा आएको थिएँ। ए बोही तपाईँले मामालाई कान्छो मामाले देख्नुहुन्न, मैले त कान्छो मामालाई हामी देखिरहन्छौँ भनेर भन्छन् नातिनीहरू।
सपनामा?
सपनामा देखिरहन्छौँ। एकै फेराभरि अहिले कुनै एक महिना जति भयो, म पहिला निट परेको थिएँ कि जीवित थिएँ के थिएँ त, सपना जस्तो लाग्छ, विपना जस्तो लाग्छ। मम्मी भनेर च्याप्प मेरो दाहिने हात समातेर यस्तो औँला पारेर चप्प गालामा मै खायो। त्यहाँबाट म निदाइनँ नि, 12 बजे त्यहाँबाट निदाएँ। त्यति म सपना देखेको त भनेर पहिले देख्थेँ। जहाँ छ जे छ म पनि बड्डी भएँ, बाउ पनि बड्डो हुनुभयो, ल्याइदिनुहोस्, खोज्नुहोस्, ल्याइदिनुहोस्, यसको तपाईँहरूले मैले रुवाउने छैन,
एउटा बुवाको मनले के भन्छ, बुवा छोरा कहाँ गएको होलान्, के गर्दैछन् होला, आउँछन् होला भन्ने त लाग्छ, आश लाग्छ होला नि बुवालाई, होइन?
छोरा हो जे भए नि अब घर अवश्य नै अब जन्मभूमिले त्यसलाई तान्ला भन्ने आश पनि छ। मान्छे 20-22 वर्षको नै आए अवश्य नै आउला, जीवित रहेछ भने कहीँ जान्न, घरै आउँछ। आजसम्म नागरिकता पनि बनाएको छैन, बिहादान पनि यहाँ गरेको छैन। त्यो कहीँ गएर गरे तापनि नि त्यसलाई पनि लिएर आओस्, यहीँ लिएर आओस्, उसको सम्पत्तिलाई जर्ना गरोस्। त्यो ठाउँतिर गएर चाहे यहीँ हामी यहाँ त सायद त्यो आयो भने यो ठाउँतिर बस्दैन, तलै चाहिँ बस्छौँ। हामीले घर सर सब बनाइसकेका छौँ, भुइँ तलै बस्छौँ। तर छिटोभन्दा छिटो भरिसके यो सुनेर देखेर छिटै चाहिँ नि घर आउने प्लानिङ गरोस्, यही नै खुसी हो।
खबर गरिदिनु होला, बुवा आमाले सम्झिरहेछन् भनेर भनिदिनु होला भन्ने पनि होला। के भन्नुहुन्छ बुवा अन्त्यमा?
हिजो मैले फेसबुकमा लेखेर राखेको थिएँ पहिले नै, यही हालेर राखेको थिएँ।
हजुर, के लेख्नु भएको छ भन्नु?
एमबहादुर घरती मगर नुहाउन जान्छु भनी गएको 2072 साल कार्तिक 28 गते शनिबारको दिनदेखि सवारीदेखि सम्पर्क कोही सम्पर्क छैन। बाबा फोन नम्बर, बाबाको फोन नम्बर 9863 9863 1497 31 मा फोन भेटाएको मानिसहरू फोन गरिदिन अनुरोध गर्दछु भनेर लेखेको थिएँ।
दर्शकबिन हेर्नुहोस् त, यो बुवाले लेख्नु भएको सानो कागज यति धेरै मूल्यवान अमूल्य छ, यो कसैले किन्न सक्दैन यो कागजलाई। जब छोरा भेटिनु हुनेछ तब यो कागज हराएर जानेछ सायद। जबसम्म छोरा घर फर्किनु हुँदैन त्यो बेलासम्म उहाँले आफ्नो फेसबुकमा छोरा भेटिने आशमा लेखेका दुई शब्दले हामीलाई भावुक बनाउँछ। छोरालाई जहाँ भेट्नुहुन्छ बुवाको नम्बरमा कन्ट्याक्ट गरिदिनु होला, सम्पर्क गरिदिनु होला भनेर लेख्नु भएको रहेछ। अहिलेसम्म पनि फोटो हेर्दै छोरालाई कुर्ने गरेको यो माहौलले हामीलाई पनि भावुक बनायो, निशब्द बनायो। जहाँबाट हुनुहुन्छ सबैले सहयोग गरिदिनु होला, सेयर गरेर। यस्तै अनुहार गरेको काहीँनिर मिल्दोजुल्दो व्यक्ति देख्नुभयो भने एकपटक नाम सोधिदिनु होला, एकपटक ठेगाना सोधिदिनु होला, अनि यो भिडियो देखाइदिनु होला र सम्पर्कमा ल्याउने कोसिस गरिदिनु होला। आज हामी दुःखको माहौलबाट बोलिरहेका छौँ। भोलि यही घरमा आएर यामबहादुर भेटिएको, यो परिवारसँग भेटघाट भएको, खुसी भएको, हाँस्दै आमा बुवाहरूसँग बसेको त्यो सुखद समाचार सम्प्रेषण गर्न पाउने यो तपाईँहरूमा पनि थोरै झिनो आशा र चाहिँ आशा व्यक्त गर्दै अहिले भने बुवा आमा नआत्तिनु होला, फेरि हजुरको घरमा आएर छोरा
आएपछि त म छोरा भेटाएर ल्याउनु भयो, छोरा पनि आयो भने त म त खसी चाहिँ ठुन्कुने, केही कमी छैन।
केहीमा कमी छैन बाबु।
खानपिन गरौँला बसौँला, तपाईँहरूको दुःख शास्ति हर चिजको म हेर्ने छु कि यिनी कुरामा तपाईँहरूले चिन्ता नलिनु होला।
खान
हुन्छ, नआत्तिनु होला, हामी कोसिस गर्छौँ है आमा।
हुन्छ।